अनुरोध गर्दछु।
आज उहाँसँग यहाँबाट ल्याउनु भयो।
धन्यवाद प्राविधिक साथी एवं उद्घोषक साथीहरू। यस उद्घोषण तथा क्षमता अभिवृद्धि तालिम समापन कार्यक्रममा उपस्थित आजका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सामुदायिक सेवा केन्द्र कुलेश्वरका अध्यक्षज्यू, हाम्रा अग्रज प्रहरी नायब महानिरीक्षक अवकाशप्राप्त शारदा भक्त रञ्जित सर, त्यसै गरी सामुदायिक सेवा केन्द्र कुलेश्वरका संस्थापक अध्यक्षज्यू एवं यो 68-70 ताका अध्यक्ष रहनुभएका, त्यति बेला म पनि यहीँ कार्यरत थिएँ, आदरणीय मनोज थापाज्यू, डियासमा आसीन विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू, मेरा सहकर्मी प्रहरी नायब उपरीक्षकज्यूहरू, साथै कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस उद्घोषण तालिमका आदरणीय प्रशिक्षक सजना नकर्मी म्याम, प्रशिक्षणमा सहभागी सबै निकायबाट पाल्नुभएका प्रहरी, यो राष्ट्रिय सङ्ग्रहालय, सामुदायिक सेवा केन्द्र लगायत स्थानीय पालिकाबाट पनि हुनुहुँदो रहेछ सबै प्रशिक्षार्थी साथीहरू र उपस्थित सबैमा हार्दिक नमस्कार एवं जय नेपाल। सर्वप्रथम त यो उद्घोषण तालिम आयोजना गर्नुहुने सामुदायिक सेवा केन्द्र कुलेश्वरका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रशिक्षक जो बहुआयामिक हुनुहुन्छ म्याम, उहाँप्रति म उपत्यका प्रहरी कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी यो क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निम्तो गर्नुभएकोमा आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र थोरै दुई चार शब्द पनि व्यक्त गर्न चाहन्छु। यो जुन तालिम अभिवृद्धि क्षमता अभिवृद्धि कार्यक्रम छ, उद्घोषण कार्यक्रम छ र यसमा म निकै टाइट सेड्युल बिचमा यहाँ उपस्थित भएको छु कि सामुदायिक सेवा केन्द्रकै अनुरोध र अनि यो चाहिँ विभिन्न निकाय पनि यसमा सहभागी छ भन्ने हिसाबले निकै समय म्यानेज गरेर आएको छु। यहाँहरूलाई अनुरोध गरौँ, म करिब करिब यो रिटायरमेन्टको फेजमा छु, त्यसैले मेरा धेरै कामहरू छन् र त्यसमा पनि फेरि यो कार्य सम्पादन भन्ने ले गर्दाखेरि म कहिलेकाहीँ राति पनि गरिराखेको छु सिग्नेचर भनेदेखि। त्यस्तै गरेर अन्य स्कुलको कार्यक्रम पनि रहेछ र उहाँहरूलाई पनि हिजो अगाडि नै राखेर चाहिँ सही गर्दै नै म प्रमाणपत्रमा सही गर्दै म गरेको थिएँ। त्यही भएर यहाँहरूसँग साक्षात्कार गर्न पाउँदा म खुसी छु र यो हिसाबले पनि समय व्यवस्थापन गरेर म आएको छु। र 68देखि 69 करिब करिब 14 महिना म कालीमाटीमा पनि रहेको थिएँ।
धेरैसँग मेरो चिनजान पनि छ, कतिसँग रिन्यू भइरहेछ, कति आज भएको छ होइन। र खुसी लागेको छ कि यहाँहरूसँग यो एउटा अत्यन्तै राम्रो कार्यक्रममा भेटघाट भयो र क्षमता अभिवृद्धिले वास्तवमै यो तालिम, उद्घोषणको तालिमले व्यक्तिको व्यक्तित्वलाई उजागर गर्ने काम गर्छ भन्ने मलाई लाग्छ। कि मान्छे के अर्थमा फरक छ भनेदेखि अरूभन्दा ऊ बोल्न सक्छ, उसले एक्सप्रेस गर्न सक्छ, आफ्ना इमोसन्सहरू, आफ्ना धारणाहरू, आफ्ना चाहिँ लागेका कुराहरू चाहिँ व्यक्त गर्न सक्छ। र त्यो हुनसक्छ हामीले चाहिँ अब त्यसलाई कम्युनिकेसनको माध्यम भाषा गऱ्यौँ र कतिपय चाहिँ गेस्चरहरू पनि छन्, कतिपय एनिमल्सको पनि बुझ्न नसकिने होइन, गेस्चरहरू बुझिन्छ होइन, कराउँछ ऊ पनि होइन, र उसले पनि आफ्ना भावनाहरू व्यक्त गर्छ। तर हामीलाई चाहिँ हाम्रा पूर्वजले धेरै अध्ययन अनुसन्धान गरेर लिपि दिएको छ, अनि भाषाको माध्यम दिएको छ, एक्सप्रेसन गर्ने माध्यम दिएको छ। भाषा फरक फरक हुनसक्छ होइन, तर पनि कतिपय कमन भाषाहरू पनि छन्, जस्तो हाँस्ने र रुने के गर्दाखेरि भनेपछि त्यो अफ्रिकाको मान्छे रुयो भने पनि दुःख परेछ भन्ने बुझिन्छ भनेदेखि नेपालको मान्छे पनि दुःख परेछ भन्ने बुझिन्छ, रुँदाखेरि र हाँस्दाखेरि पनि त्यही किसिमको होइन। त्यसैले यसरी हामीलाई जुन चाहिँ उद्घोषण, जुन बोल्ने कला छ होइन, अभिव्यक्त गर्ने कला छ, त्यसलाई राम्ररी अभिव्यक्त गर्न सक्यौँ भनेदेखि अनि टार्गेट वर्ग, लक्षित समूहले बुझ्छ र जे बुझाउन खोजिएको त्यो पनि बुझिसकेपछि त्यो चाहिँ अब्जेक्टिभ पुरा हुन्छ। त्यसैले उद्घोषण भन्ने कुरा अत्यन्तै मान्छेको व्यक्तित्वलाई यो के अरे उजागर गर्ने त छँदैछ। अर्को कुरा, कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि उद्घोषण आवश्यक छ र त्यो उद्घोषण चाहिँ उद्घोषकले कसरी कार्यक्रमलाई ड्राइभ गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुरा ऊ चाहिँ ड्राइभिङ सिटमा बसेको हुन्छ भन्ने लाग्छ मलाई होइन। कतिपयले खाली समय भयो भने पनि त्यसलाई उपयोगी तरिकाले त्यसलाई समयको उपयोग गरिदिन्छ र अनि त्यही कुरा चाहिँ जान्न यो उद्घोषण गर्ने कला भएन भनेदेखि चाहिँ एकदमै लामो होइन, अनेक तरिकाको त्यो दिक्क लाग्दो पनि बनाउँछ होइन। त्यसैले उद्घोषण तालिमले कुनै पनि तालिमको समय व्यवस्थापन, त्यो तालिमलाई अत्यन्तै राम्रोसँग सम्पन्न गर्नको लागि उसले राम्रो भूमिका खेल्दछ। अब धेरै छन् तर पनि अलिक पुरानामा दिनेश डिसी होइन, हेम सुवेदी होइन, सुगारिका केसीहरूको नाम लिइन्छ होइन। र यसले चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्ने जुन उद्घोषण छ त्यो चाहिँ एउटा पेसा पनि भइसकेको छ। त्यसैले तपाईँहरू फरक पेसामा हुनुहुन्छ, कोही यो के अरे स्थानीय पालिकामा हुनुहुन्छ, कोही चाहिँ यतातिर सङ्ग्रहालयतर्फ हुनुहुन्छ, केही हाम्रा प्रहरीतर्फ हुनुहुन्छ, केही सामुदायिक प्रहरीतर्फ हुनुहुन्छ। तर यसले तपाईँहरूलाई आफ्नो सङ्गठनमा हुने कार्यक्रमलाई अत्यन्तै राम्रोसँग प्रभावकारी ढङ्गले उद्घोषण गर्ने, कार्यक्रम सञ्चालन गर्ने स्किल चाहिँ दिएको छ। र त्यो स्किल चाहिँ कसरी गर्ने, के गर्ने, समय व्यवस्थापन कसरी गर्ने, कसरी बडी ल्याङ्ग्वेज प्रस्तुत गर्ने, धेरै कुराहरू तपाईँहरूले सिक्नुभयो होला होइन। त्यो एउटा पाटो भयो, त्यो व्यावसायिक भन्नाले स्किलको पाटो भयो। तर आफूसँग के म्याटर राख्ने भन्ने कुरा चाहिँ फेरि अध्ययन अनुभवका विषयहरू पनि हुन्छ होइन। आफूसँग हुँदै नभएको कुरालाई त कसरी एक्सप्रेस गर्ने र आफूसँग केही अध्ययन अनुसन्धान अनुभव जन्य कुराहरू, चिन्तनका कुराहरू पनि त हुनु पर्यो नि, आफ्नो तयारी पनि हुनु पर्यो होला होइन। जस्तो आज म उद्घोषण गर्न जाँदैछु भनेपछि त्योसँग सम्बन्धित कुराहरू चाहिँ अध्ययन गर्नु पर्यो। त्यो कस्तो खालको कार्यक्रम हो, त्यहाँ कस्ता व्यक्तित्वहरू आउनुहुन्छ भन्ने हिसाबले र त्यो संस्थाको विषयमा पनि अध्ययन गरेर केही न केही चाहिँ आफूले म्याटर खडा गर्नु पर्यो। अनि मात्रै बल्ल त्यस पछाडि उद्घोषण कलाको प्रयोग गरिसकेपछि उद्घोषण राम्रो हुन्छ जस्तो लाग्छ। र अनि के लाइक फादर लाइक सन यस्तै के के भन्ने सुनेको थिएँ। तपाईँहरूले यस्तो प्रशिक्षक पाउनुभयो जो बहुआयामिक हुनुहुन्छ। मैले धेरै कुरा नभनौँ, जो तपाईँहरूकै मुखबाट आइसकेको छ होइन। त्यसैले तपाईँहरूले उहाँबाट ग्रहण गर्न योग्य कुराहरू चाहिँ ग्रहण गरेर र त्यसलाई चाहिँ भविष्यमा पनि रिफरेन्स लिएर चाहिँ काम गर्नुभयो भनेदेखि यो आज सिकेका कुराहरू भविष्यमा अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र यो आयोजना र त्यसमा पनि विशेष गरेर यो उद्घोषण तथा क्षमता अभिवृद्धि कार्यक्रम जो 3 चरणमा भयो र त्यसमा लामो समय डेडिकेट गर्नुभएकोमा हाम्रो प्रशिक्षक म्यामलाई धेरै धन्यवाद छ र भविष्यमा पनि यस्ता सहकार्यहरू भइरहन् भन्ने कुरा पनि म विश्वास र यो अपेक्षा पनि गर्दछु। र अर्को कुरा चाहिँ मैले सामुदायिकसँग पनि केही जोड्न चाहेँ र मेरो लामो अनुभवमा अब करिब करिब 30 वर्ष अनुभव भयो र अनि 53 साल 51 सालदेखि सामुदायिकको विशेष गरेर सामुदायिक सेवा केन्द्र नै, त्योभन्दा पहिला पनि 43 सालमा छिमेकी प्रहरी नभएको होइन, थियो अवधारणा पहिल्यैदेखि आएको थियो। र करिब करिब हामीले 52 सालतिर तालिमकै दौरानमा पनि सामुदायिक सेवा केन्द्रहरूको हामीले भ्रमण गरेका थियौँ, चाबेल र महाराजगञ्ज। र सामुदायिक सेवा केन्द्रमा कार्य गर्ने हाम्रा प्रहरी कर्मचारीहरूले अलिकति समाजसँग मिलेर कसरी काम गर्ने, माइन्युट कसरी गर्ने, अनि यो कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने कुराहरू अलिकति फरक चाहिँ हुन्छ हाम्रा अरू सामान्य जुन हाम्रो जनपद प्रहरी छ नि त्यसमा पनि। अब यो उद्घोषण तालिम जस्ता कुराहरू सिकिसकेपछि चाहिँ अब हामीले मान्छेका समस्याहरूलाई कसरी बुझ्ने र कसरी कन्भिन्स गर्ने होइन भन्ने कुरालाई चाहिँ अझ उजागर गरे जस्तो लाग्छ मलाई। किनभनेदेखि तपाईँहरूले अब कोही कोहीले काउन्सिलिङ तालिम पनि गरिसक्नु भएको होला, तपाईँसँग समस्या भएकै मान्छेहरू आउनुहुन्छ र उहाँहरूलाई हाम्रो क्षमता के हो, हाम्रो लिमिटेसन के हो, हामीले के गर्न सक्छौँ, तपाईँहरूको समस्या के हो र तपाईँहरूलाई यो यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ राम्ररी यो उद्घोषण तालिमको उद्घोषण कला पनि त्यहाँ चाहिँ प्रयोग गर्नुभयो। उद्घोषणको मतलब बोल्ने कला भन्न चाहन्छु म, त्यो गर्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। र भविष्यमा अब प्रहरी कार्य, सामुदायिक प्रहरी कार्यलाई चाहिँ यो तालिमले पनि सघाउ पुग्ने मैले विश्वास लिएको छु। तपाईँहरूलाई यो अत्यन्तै उपयोगी होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य निकाय पनि जो स्थानीय पालिकाबाट पनि आउनुभएको छ सहभागी, सामुदायिक स्वयं सेवा केन्द्र स्वयंबाट पनि छ र यता म्युजियम सङ्ग्रहालयबाट पनि छ र सबैलाई यो तालिम अत्यन्तै उपयोगी सिद्ध होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आयोजनाको लागि फेरि पनि आयोजक सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू आफ्नो सान्दर्भिक शुभकामनासहित मन्तव्य राखेर जानुभएको छ। आयोजकप्रति यहाँलाई आभार प्रकट गर्दछु। आदरणीय महानुभावज्यूहरू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई प्रेम र सद्भावको उपहार प्रदान गर्ने कार्यक्रम रहेको हुँदा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र कुलेश्वरका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष श्री राजकुमार विष्टज्यूलाई प्रेम र सद्भावको उपहार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका प्रमुख अतिथि काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुखका श्री प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङज्यूलाई र सद्भावको उपहार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सद्भावको उपहार ग्रहण गरिदिनु हुन काठमाडौँ उपत्यका प्रहरी कार्यालय।